नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सुक्खा पहिरो खस्ने क्रम नरोकिएपछि मुगलिन नारायणगढ सडक खण्डको यात्रा जोखिमपूर्ण बनेको छ। स्तर उन्नतिको क्रममा रहेको सो सडक खण्डको विभिन्न स्थानमा सुक्खा पहिरो खस्ने क्रम नरोकिएपछि प्रहरीले वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारण तथा सवारी चालकलाई आग्रह गरेको छ। बिहान 10 बजेबाट 4 बजेसम्म हरेक दिन यातायात सञ्चालनमा पूर्ण रोक लगाएर सडकको स्तर उन्नतिको काम भइरहे पनि अन्य समयमा भने काठमाडौँबाट मुलुकका विभिन्न स्थान जाने र काठमाडौँ आउने सवारी साधनले सोही मार्ग प्रयोग गर्दै आएका छन्। पूर्व जाने यात्रुले बीपी राजमार्ग प्रयोग गर्ने गरे पनि मध्य तथा पश्चिम जान भरपर्दो मार्गको व्यवस्था हुन सकेको छैन। सडकको अधिकांश स्थानमा पहिरो फुटाउने क्रम अझै जारी रहेकाले जुनसुकै समयमा पहिरो खस्न सक्ने इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र हमालले बताउनुभयो। गैरातीबाट मौसम परिवर्तन भएपछि परेको पानीले सो सडक खण्ड भएर जाने यात्रुलाई थप समस्या उत्पन्न गराएको छ। हिजो एकै दिन 3 पटकसम्म पहिरो खस्दा बाटो अवरुद्ध भएको थियो। लगातार पहिरो खस्ने स्थानहरूमा ड्याम निर्माण गरिए पनि 4 किलोमा पहिरो खसेका कारण निर्माण कार्य यातायात सञ्चालन सहज बन्न नसकेको हो। 4 किलोमा ड्याम निर्माण गरी सहज रूपमा यातायात सञ्चालन गर्न अझै एक साता लाग्ने सडक खण्ड निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। संसदमा रहेका दललाई मात्र दलीय चुनाव चिन्ह प्रदान गर्ने कानुनी व्यवस्था खारेज गर्न माग गर्दै नयाँ शक्ति पार्टी लगायत 68 दलले राजधानीमा आजबाट अनसन सुरु गरेका छन्। आगामी निर्वाचनमा संसदमा प्रतिनिधित्व गर्ने दलले मात्र दलीय हैसियतमा चुनाव चिन्ह पाउने व्यवस्था विरुद्ध 68 दलले राजधानीको शान्ति बाटिकामा आजबाट 6 दिने अनसन सुरु गरेका हुन्। दलीय आधारमा चुनाव चिन्ह नपाएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। अनसनको शुभारम्भ गर्दै नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले दलीय चुनाव चिन्ह संसद बाहिरका दललाई नदिने तीन ठूला दलको निर्णय तर्कसङ्गत नभएको बताउनुभयो। उहाँले यो निर्णय लोकतन्त्र र संविधान प्रतिकूल रहेको भन्दै ठूला दलले निषेधको राजनीति गर्न खोजेको आरोप लगाउनुभयो। पहिलो चरणमा मुलुकभरका निर्वाचन कार्यालय घेराउ गरेका उनीहरूले आन्दोलनका थप कार्यक्रम ल्याएका हुन्। स्थानीय तह निर्वाचन ऐनको दफा 26मा संसदमा प्रतिनिधित्व गर्ने दललाई मात्र राष्ट्रिय चुनाव चिन्ह दिने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले आपसी मतभेद अन्त्य गर्दै प्रमुख दलहरू संविधान कार्यान्वयनका लागि एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रमुख दलहरू एकजुट भए मुलुकमा कायम जस्तोसुकै चुनौती अन्त्य हुने उहाँको भनाइ थियो। राजधानीमा आज आयोजित एक कार्यक्रममा नेता सिंहले आफ्ना लागि केही भएन भनेर आन्दोलन गर्नुभन्दा प्राप्त उपलब्धि रक्षाका लागि अग्रसर हुन आग्रह गर्नुभयो। स्थानीय तह निर्वाचनको लागि आवश्यक वातावरण बन्न नसक्नु राजनैतिक अस्थिरता नै मुख्य कारण रहेको बताउँदै उहाँले निर्वाचनको विकल्प नभएको उल्लेख गर्नुभयो। असन्तुष्ट पक्षसँग सहमतिको पहल भइरहेकाले निर्वाचनका लागि जुट्न नेता सिंहले आग्रह गर्नुभयो। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले चुनावी प्रतिबद्धतालाई अन्तिम रूप दिएको छ। राजधानीको पेरिस डाँडास्थित पार्टी कार्यालयमा बिहान बसेको स्थानीय तह निर्वाचन परिचालन समितिको बैठकले माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार भन्ने नारा सहितको प्रतिबद्धतालाई अन्तिम रूप दिएको हो। हेडक्वार्टर सदस्य देव गुरुङको संयोजकत्वमा गठित 13 सदस्यीय समितिले स्थानीय तह निर्वाचनलाई प्रभावकारी बनाउने विषयमा छलफल गरेको समिति सदस्य हितराज पाण्डेले जानकारी दिनुभयो। सो प्रतिबद्धता भने आगामी 9 गते हुने कार्यक्रममा सार्वजनिक गरी घर दैलो अभियानमा लागिने माओवादी केन्द्रले जनाएको छ। हिजो बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले आगामी 9 गते चुनावी प्रतिबद्धता सार्वजनिक गर्नुका साथै 744वटै स्थानीय तहका लागि उम्मेद्वार घोषणा गर्ने निर्णय समेत गरेको थियो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।